ओम शान्ति। आज 2081 श्रावण 28 गते सोमबार, तदनुसार 12 अगस्त 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब फर्किएर घर जानु छ, अब फर्किएर घर जानु छ। त्यसैले बाबालाई याद गर्ने, त्यसैले बाबालाई याद गर्ने र आफ्नो चरित्रलाई सुधार्ने मेहनत गर। बाबा सम्झाउनुहुन्छ, बच्चे अब तिमी आत्माहरूलाई फर्किएर आफ्नो घर जानु छ, त्यसैले बाबालाई याद गर र आफ्नो चरित्रलाई सुधार्नेको मेहनत गर। प्रश्नमा अज्ञान निन्द्रामा सुताउने कुरा कुन चाहिँ हो? त्यसबाट के नोक्सान भएको छ? अज्ञान निन्द्रामा सुताउने कुरा कुन चाहिँ हो? त्यसबाट के नोक्सान भएको छ? के हो त?
कल्पको आयु लाखौँ वर्ष छ भनेर भन्छ।
शास्त्रमा लेखियो हैन, लाखौं वर्षको कल्प छ, जसले गर्दा मनुष्यहरू अज्ञानतामा निदाए हैन। अब धेरै लामो समय यसरी नै चलिरहन्छ भन्ने लेखिएको हुनाले उनीहरूलाई पनि यही लाग्दछ। उत्तरमा कल्पको अवधि लाखौं वर्ष भन्नु, कल्पको अवधि लाखौं वर्ष भन्नु यही अज्ञान निन्द्रामा सुताउने कुरा हो। यही अज्ञान निन्द्रामा सुताउने कुरा हो। यसबाट ज्ञान नेत्रहीन भएका छन्। यसबाट ज्ञान नेत्रहीन भएका छन्। घरलाई धेरै टाढा सम्झिन्छन्। घरलाई धेरै टाढा सम्झिन्छन्। बुद्धिमा छ, अझै लाखौं वर्ष छ। बुद्धिमा छ, अझै लाखौं वर्ष छ। यहाँ नै सुख दुःखको पाठ खेल्नु छ। यहाँ नै सुख दुःखको पाठ खेल्नु छ। त्यसैले पावन बन्ने मेहनत गर्दैनन्। त्यसैले पावन बन्ने मेहनत गर्दैनन्। तिमी बच्चाहरूले जानेका छौ, तिमी बच्चाहरूले जानेका छौ, अहिले घर धेरै नजिक छ। अहिले घर धेरै नजिक छ। अब हामी मेहनत गरेर, अब हामी मेहनत गरेर कर्मातीत बन्नु छ। बाबा सम्झाउनुहुन्छ हैन, शास्त्रमा लेखियो कल्पको आयु लाखौं वर्ष, जसले गर्दा सबै मानिसहरूलाई यो भयो कि यो धेरै लामो समय बाँकी छ, संसार यसरी नै चल्दै जान्छ हैन। अब बाबा सम्झाउनुहुन्छ 5000 वर्षको कल्प हो, रिपिट हुन्छ। सृष्टि कहिले पनि अन्त हुँदैन।
संसार कहिले पनि खत्तम हुँदैन, तर युगहरू परिवर्तन हुन्छन्। वर्तमान समय हो कलियुग खत्तम भएर सतयुग आउनेको। अहिले दुनियाँमा जे पनि भइरहेको छ, यति धेरै विकार, यति लडाइँ झगडा, यति धेरै मानिसहरूको बिचमा मनमुटाव, हैन, यो सधैँभरि चल्ला त? चल्दैन भन्नुहुन्छ शिव बाबा। हैन, अब घर जाने समय आइसक्यो। तिमीले आफ्ना चरित्रलाई सुधार, कर्मातीत बन, शिव बाबुलाई याद गर, किनकि अब तिमी आत्माहरूलाई घर फर्कने समय आएको छ। बाबा यसरी सम्झाउनु भयो। तर मनुष्यहरूलाई यो हैन विश्वास लाग्दैन, किनकि शास्त्रमा हैन मानिसहरूले पढिरहेका छन् कि लाखौं वर्ष छ अझै कलियुग, हैन, कलियुग यसरी नै चलिरहने हो भन्ने उनीहरूलाई लाग्छ। तर बाबा भन्नुहुन्छ होइन, अब घर जाने समय आयो। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई अहिले बाबाले घरको याद दिलाउनु भएको छ। गर्न त भक्ति मार्गमा पनि घरलाई याद गर्छन्, भक्तिमा पनि त भगवानलाई परमधामलाई याद गर्छन् नि त भक्तले, हैन। तर कहिले हो त हामी उहाँ फर्केर जाने, यो जान्दैनन्। तर त्यहाँ जाने कहिले हो, कसरी जाने हो, त्यो केही पनि जानेका छैनन्। कल्पको अवधि लाखौं वर्ष भनिदिएका हुनाले घर पनि भुलेका छन्। सम्झन्छन् लाखौं वर्ष यहाँ नै पाठ खेल्छौँ, त्यसैले घरलाई भुलिन्छ। अहिले बाबाले याद दिलाउनुहुन्छ, प्यारा बच्चाहरू, घर त धेरै नजिक छ, अब जान्छौ आफ्नो घरमा। बाबा भन्नुहुन्छ, बच्चे तिमी आत्माहरू अब घर फर्किएर जान्छौ, हैन, धेरै छिटै नै जान्छौ भन्नुहुन्छ बाबा। म त तिमी बच्चाहरूले बोलाएर आएको हुँ, जान्दछौ कति सहज कुरा छ। भक्ति मार्गमा त थाहा पनि छैन कहिले मुक्तिधाममा जान्छौ। मुक्तिलाई नै घर भनिन्छ। लाखौं वर्ष भनिदिएकाले सबैले भुलेका छन्। बाबुलाई पनि भुल्दछन् भने घरलाई पनि भुल्दछन्। लाखौं वर्ष भनिदिनाले धेरै फरक पर्न जान्छ। अब लाखौं वर्ष भनिदिएको हुनाले धेरैभन्दा धेरै फरक पर्यो। शिव बाबा भन्नुहुन्छ हैन, केही समयपछि नै तिमी आत्मा घर फर्कँदैछौ, सबै आत्माहरू। यो संसार नाटकमा युग परिवर्तन हुँदैछ, हैन। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। अहिले कलियुगको अन्त समय हो। यो कलियुग पनि पुरा हुन लागिसकेको छ र कलियुग पुरा हुने समयमा धरती सफाई हुनको लागि आत्मा कहाँ जानुपर्छ? घर। घर गएर केही समय हामी विश्राम गर्छौँ अनि आफ्नै आफ्नै हिसाबले फेरि जन्म लिन आउँछौँ। बन्द हुने होइन, तर परिवर्तन हुने हो। कलियुगको आयु अझै 4,32,000 वर्ष बाँकी छ भनेर शास्त्रमा लेखिएको छ। कलियुग त बच्चा छ, अहिले कहाँ विनाश हुन्छ र भनेर लेखिएको छ नि। यसले गर्दा मानिसहरू मस्त छन्, अज्ञान निन्द्रामा छन्। छोरा नाति पलातीले खान्छन् भनेर धन कमायो, जम्मा गर्यो, त्यसैमा व्यस्त रह्यो, होइन त? बाबा भन्नुहुन्छ हैन, अब तिमीले जानिसक्यौ, अब तिमीले आफूलाई सुधार, आफ्ना चरित्रहरूलाई, संस्कारहरूलाई, स्वभावहरूलाई तिमीले सुधार, किनकि तिमी सफा भएर कर्मातीत भएर घर फर्कने हो। बाबा सम्झाउनुहुन्छ, मानव अज्ञान निन्द्रामा सुतेका छन्, कसैको पनि समझमा आउँदैन। भक्ति मार्गमा घर कति टाढा बताउँदछन्। बाबा भन्नुहुन्छ त्यो मुक्ति धाममा त अब जानु छ, अब तिमी सबैजनालाई फर्किनु छ भन्नुहुन्छ बाबा। तिमीले कहाँ लाखौं वर्ष भक्ति गरेका हौ र तिमीलाई थाहा पनि छैन भक्ति कहिलेदेखि सुरु भएको। अब हामीले एक शरीर छोड्छौँ, अर्को शरीर लिन्छ आत्माले, अनि अघिल्लो शरीरबाट हामीले के कर्म गर्यौँ याद हुँदैन। त्यसैले भक्ति पनि कहिलेबाट सुरु भयो, कसरी सुरु भयो हामीलाई याद छैन। जे पुस्तकमा लेखियो त्यही हो भनेर विश्वास गर्यौँ। भगवान भन्नुहुन्छ हैन, तिमीले यो पनि बुझेका थिएनौ कि भक्ति कहिलेदेखि सुरु भएको हो र कहिलेसम्म चल्छ।
लाखौं वर्षको हिसाब गर्नुपर्ने त आवश्यकता नै छैन। बाबालाई र घरलाई भुल्न पुग्दछन्, यो पनि ड्रामामा निश्चित छ, तर व्यर्थमा यति टाढा बनाइदिन्छन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, घर त एकदम नजिक छ, अब म आएको छु तिमीहरूलाई लैजान। घर जानु छ तर पवित्रता अवश्य बन्नुपर्छ। घर जाने समय आयो हैन, आत्मा धेरै धमिलो मैलो छ, अब त्यसलाई सफा त बनाउनु पर्यो नि। पवित्र बन्नु भनेको आत्माका जति पनि मैलाहरू छन्, अशुद्धि फोहोरहरू छन्, त्यसलाई सफा गर्नु। आत्मा अदृश्य छ, आत्माभित्र लागेको कर्मको पाप पनि मैलो पनि अदृश्य रूपमा बसेको छ, त्यसलाई अदृश्य तरिकाले नष्ट गर्नु पर्यो नि। त्यसैले बाबा भन्नुहुन्छ राजयोग गर, मन बुद्धिलाई पूर्ण रूपबाट एकाग्र गरेर मसँग जोड भन्नुहुन्छ श्री बाबा। गङ्गा स्नान आदि त तिमीले गर्दै आयौ, तापनि पवित्र त बनेका छैनौ। यदि पवित्र बनेको भए घर जाने थियौ, तर घरको बारेमा पनि थाहा छैन भने पवित्रताको बारेमा पनि थाहा छैन। आधा कल्पदेखि भक्ति गरेका छन्, त्यसैले भक्तिलाई छोड्दै छोड्दैनन्। बाबा भन्नुहुन्छ अब भक्ति पुरा हुन्छ, भक्तिमा त घोर दुःख हुन्छ। यस्तो होइन तिमी बच्चाहरूले लाखौं वर्ष दुःख देखेका छौ, लाखौं वर्षको त कुरै होइन। साँच्चीकै दुःख त तिमीले कलियुगमै भोग्छौ। जब यो कलियुग सुरु भयो तब दुःख बढ्यो। द्वापर युगमा पनि यति धेरै दुःख हुँदैन, त्यहाँ पनि आत्मा रजो प्रधान अवस्थामा हुन्छ हैन, भक्तिमा शक्ति हुन्छ। त्यति बेला मानिसहरूको जो विश्वास थियो भगवानको प्रति हैन, मानिसहरूमा इमान्दारिता थियो, विश्वास थियो, आपसी प्रेम थियो, सद्भाव थियो, त्यसले गर्दा द्वापर युगमा पनि त्यति दुःख थिएन भन्नुहुन्छ। थोरै थोरै दुःखको सुरु मात्र थियो, थोरै थोरै सुरु चाहिँ थियो, तर आज कलियुगको जस्तो धेरै दुःख थिएन। श्री बाबा भन्नुहुन्छ कि साँच्चीकै दुःख त तिमीले कलियुगमै भोग्छौ, आजै भोगिरहेका छौ हैन। अहिले हेर्नु संसारमा कति धेरै दुःख छ, लडाइँ झगडा कति धेरै प्रकारका छन्, मानिसहरूका मनमा चिन्ता कति धेरै प्रकारका छन्, मानिस कति छटपटी छटपटी बाँचिरहेका छन् हैन त। यही यो कलियुग, त्यो पनि अन्तिम समय। अब जब तिमी विकारमा धेरै गन्दा बन्यौ, पहिला त रजोमा थियौ तब केही समझ थियो, अहिले त एकदम बेसमझ भएका छौ। जति जति आत्माको मैलो बढ्यो, विकारहरू बढ्यो, त्यति आत्मा दुखी भयो। अहिले बाबुले बच्चाहरूलाई भन्नुहुन्छ सुखधाममा जाने हो भने पावन बन, जन्म जन्मान्तरको जुन पाप शिरमा छ त्यसलाई यादबाट उतार। यादबाट धेरै खुसी हुन्छ। जति जति हामी बाबुको याद गर्छौँ त्यति त्यति खुसी रहन सक्छौँ। जुन बाबुले तिमीलाई आधा कल्प सुखधाममा लैजानुहुन्छ उहाँलाई याद गर्नु छ। बाबु भन्नुहुन्छ तिमीहरू यस्तो बन्नु छ भने एक त पवित्र बन अनि चरित्र सुधार। बाबु भन्नुहुन्छ तिमीलाई देवी देवता जस्तो बन्नु छ भने एक पवित्र बन, दोस्रो आफ्ना सबै कर्महरू चरित्रहरूलाई सुधार। अब कहीँ बच्चाहरूले सुन्न त सुन्यो, अब सुधार गरेन, उसको स्वभाव त उस्तै छ हैन। त्यसैले बाबु भन्नुहुन्छ चाहन्छौ भने बन हैन। विकारहरूलाई भनिन्छ भूत। लोभको भूत पनि कम छैन, यो भूत धेरै अशुद्ध छ, मनुष्यलाई एकदम गन्दा बनाइदिन्छ। लोभ भित्री मनमा जाग्यो, बाहिरबाट मानिसले के गरे त हैन, भ्रष्टाचार गरे, हेर्नु कति बदनाम गराइदियो। मानिसहरूले झुट हैन, धोका दिएर हैन, लोभको कारण भ्रष्टाचार गरिरहेका छन्, आफैले मात्रै धेरै चाहिन्छ भन्दै जम्मा गरिरहेका छन्। कर्म कति नराम्रो बनाइदियो लोभले। बाबु भन्नुहुन्छ यो पनि धेरै गन्दा भूत हो, लोभले पनि धेरै पाप गराइदिन्छ। पापका बाप कौन भनेर सोद्धा लोभ भन्थ्यो अरे, पाप गराउँछ धेरै हैन। पाँच विकार धेरै कडा भूतहरू हुन्, एक भन्दा अर्को कमका छैनन् भन्नुहुन्छ बा। काम विकार सबभन्दा ठुलो दुश्मन, आत्माको शुद्धतालाई नै नष्ट गरिदिन्छ। क्रोध, त्यसपछि रिस उठ्यो हैन, लोभ पाप मात्रै गराइदियो। भ्रष्टाचार मानिसहरूले किन गरिरहेछ भन्दा लोभले। पुगिरहेको छ, खाना लाउन बस्न पुगिरहेको छ, फेरि पनि उनीहरूलाई धेरै चाहियो। अर्काको घरमा देखेपछि आफ्नो घरमा पनि चाहियो। लोभ भएन त? उनीहरूले त्यसलाई उन्नति भन्दछन्, तर भगवान भन्नुहुन्छ कर्म बिगारेको यही लोभले हो हैन। यी सबैलाई छोड्नु छ। लोभलाई छोड्न पनि त्यस्तै मुस्किल छ, छ कि छैन? लोभ हट्छ त? हट्छ? त्यति नै गाह्रो छ। जसरी कामलाई छोड्न मुस्किल छ, काम विकार छोड्न जति गाह्रो छ, लोभ पनि त्यस्तै हो भन्नुहुन्छ बाबा। मोहलाई छोड्न पनि त्यति नै मुस्किल लाग्छ जति कामलाई छोड्न, छोड्दै छोड्दैन। अत लोभ पनि नछोडेकै छैन बच्चाहरूले हैन, अब मोह पनि छोडेकै छैन हैन, अब काम विकार छोडा भन्यो त्यो पनि छोडेकै छैन। बाबा सधैँ सम्झाउनुहुन्छ, बच्चाहरूले छोड्दै छोड्दैनन्। नछोडिन्जेलसम्म त दुःख त हुन्छ नि, हुन्न र? आत्मामा अशुद्धि छ, मैलापन छ आत्मामा हैन, विकारहरू छ, त दुःख त हुन्छ नै। त्यसैले ज्ञान सुनेर पनि दुःख किन छ त, असन्तोष किन छ त भन्दा भित्र विकार छ। पहिलो विकार छोड न भन्नुहुन्छ, छोड्दै छोड्दैन भन्नुहुन्छ। सारा उमेर बाबाले सम्झाउँदै आउनुभएको छ, तैपनि मोहको धागो जुटिरहेको छ, छ कि छैन? क्रोध पनि मुस्किलले छुट्छ। बाबा बच्चे नरिसाउ भन्नुहुन्छ, बच्चाहरूको रिस छुटे होइन भन्नुहुन्छ। भन्दछन् बच्चाहरूसँग क्रोध आउँछ। अब सानो सानो आफ्ना घरका हैन छोराछोरीहरूले दिक्क पार्छन् अनि झन् धेरै रिस उठ्यो। सबसे धेरै रिस उठ्ने ठाउँ कुन हो? घर परिवार। क्रोध पनि सबभन्दा धेरै त्यहीँभित्र छ, मोह पनि सबभन्दा धेरै त्यहीँभित्र छ, छैन त? अब लोभ पनि मेरै घरकालाई चाहिन्छ भन्दै पाप कर्म गर्दै ल्याएर त्यहाँ जम्मा गर्नु पर्यो। काम विकार पनि त्यहीँ छ। ल हेर्नु आजको घर कस्तो छ, सम्बन्धमा के छ आज? हामीले आफ्ना हुन् भन्छौँ नि, आफ्नाको बिचमा के छ त? के छ? काम, क्रोध, लोभ, मोह, अहङ्कार कसको बिचमा छ? यिनै आमा बुवा, दाइ भाइ, दिदी बहिनी, पति पत्नी, छोरा छोरी, नाति नातिना, धन सम्पत्ति, यसैको बिचमा त छ। त्यसैले बाबा भन्नुहुन्छ हैन, यी बच्चाहरूलाई छोड भन्छु, छोड्दै छोड्दैनन् भन्नुहुन्छ शिव। नाम त क्रोधको लिन्छन् नि, कुनै पनि भूत नआओस्, तिनीहरूमाथि विजयी हुनु छ हैन। बाबा भन्नुहुन्छ जबसम्म म हुन्छु तबसम्म तिमीले पुरुषार्थ गरिराख, जबसम्म म हुन्छु तबसम्म तिमीले पुरुषार्थ गरिराख। बाबा कति वर्ष रहनुहुन्छ? यो त साकार मुरली हो। आज त बाबा हैन साकार पालना पनि दिएर पुरा गर्नुभयो, अव्यक्त पालना पनि दिएर पुरा गरिसक्नुभयो। यो त धेरै वर्ष पहिलाको रिवाइज मुरली हो हैन। बाबा कति वर्ष रहनुहुन्छ? बाबा यति वर्षदेखि बसेर सम्झाउनुहुन्छ, राम्रै समय दिनुहुन्छ। तिमीलाई कति लामो समय दिनुहुन्छ सुध्रिनको लागि हैन। सृष्टि चक्रलाई जान्न त धेरै सहज छ, 7 दिनमा सारा ज्ञान बुद्धिमा आइहाल्छ। 7 दिनको कोर्स गरियो, भगवानले के सम्झाउनुहुन्छ भन्ने कुरा त्यहाँ छँदैछ, तर आफूलाई परिवर्तन गर्नमा कति लामो समय लाग्यो। तर जन्म जन्मान्तरको पाप काटिन समय लाग्छ, यसैमा मेहनत छ। त्यसको लागि बाबाले समय दिनुहुन्छ। मायाको अवरोध धेरै हुन्छ, एकदम भुलाइदिन्छ। यहाँ बस्दा पनि सारा समय याद कहाँ रहन्छ र? अब हामी मुरली सुन्दै गरेको समयमा हैन, क्लासमै बसिरहेको समयमा पनि बुद्धि एकाग्र छ? छ? छैन भन्नुहुन्छ। तिमी मेरै अगाडि बस्दा त एकाग्र हुँदैनौ, बुद्धि भागिरहन्छ, दिनभरि के गर्छौ भन्नुहुन्छ। आज यो कलियुगको तमो प्रधान समयमा हैन, यो तमोप्रधान वायुमण्डलमा आफ्नो मन बुद्धिलाई सुरक्षित राख्नु धेरै ठुलो कुरा छ। भाइब्रेसन कति अशुद्ध छ यति बेला। त्यसैले भाव भन्नुभयो हैन, यहाँ बस्दा त अभ्यास गर, मन बुद्धिलाई एकाग्र गर भन्नुहुन्छ। यहाँ बस्दा पनि सारा समय यादमा कहाँ रहन्छन् र धेरैतिर बुद्धि गइरहन्छ। त्यसैले समय दिनुपर्छ, मेहनत गरेर कर्मातीत अवस्थामा पुग्नु छ। पढाइ त धेरै सहज छ। समझदार बच्चा रहेछ भने 7 दिनमा सारा ज्ञान बुझ्दछ। यो 84 को चक्र कसरी घुम्छ। तर पवित्र बन्न मेहनत छ। ज्ञान बुझ्न सजिलो छ, पवित्र बन्न मेहनत छ। पवित्र भनेको त्यो आत्मा जसमा कुनै पनि काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, हैन, आलस्य, अलबेला पनि केही पनि नहोस्, पुराको पुरा शुद्ध। यसमा मेहनत छैन त? यसमा धेरै मेहनत छ। कसैमाथि कति हंगामा हुन्छ, सम्झन्छन् कुरा त ठिक हो, हामीले ग्लानी गर्थ्यौँ, यी ब्रह्मकुमारीहरूले भाइ बहिनी बनाउँदछन्, तर कुरा त वास्तवमा ठिक हो। अपवित्रता नभएसम्म भगवानको नजिक हुन नसकिने, मन बुद्धि बाबासँग गएर अडिन नसक्ने, अशुद्धिले मन बुद्धिलाई भड्काइदिन्छ, स्थिर हुनै दिँदैन, एकचित्त हुनै दिँदैन। अब बाबाले शुद्धताको नियम बनाइदिनु भयो, जसले गर्दा धेरै हंगामा भयो, धेरै विरोधहरू भयो। जबसम्म हामी प्रजापिता ब्रह्माका बच्चा बनेका छैनौँ तबसम्म पवित्र कसरी रहन सक्छौँ? अपवित्र दृष्टिवाला पवित्र दृष्टि कसरी बनाउन सक्छौँ? अपवित्र दृष्टिबाट पवित्र दृष्टि कसरी बनाउन सक्छौँ? यो युक्ति धेरै राम्रो छ। हामी ब्रह्मकुमार कुमारी हौँ, त्यसैले भाइ बहिनी भयौँ। यसबाट धेरै मद्दत मिल्छ पवित्र दृष्टि बनाउनमा। ब्रह्माको कर्तव्य पनि छ नि, ब्रह्माद्वारा देवी देवता धर्मको स्थापना, अवश्य मनुष्यलाई देवता बनाउनु। हैन, शिव बाबा भन्नुहुन्छ अब हामी ब्रह्माका सन्तान हैन, आपसमा हैन ब्रह्मकुमार कुमारी हौँ र हाम्रो आपसी सम्बन्ध भाइ बहिनीको यो समझले तिमीलाई शुद्ध रहन धेरै मद्दत गर्छ। हैन, ब्रह्माको द्वारा शिव बाबाले देवता धर्मको स्थापना गर्नुहुन्छ। बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा, त्यसैले सम्झाउनको लागि कति मेहनत गर्नुपर्छ। बाबाको परिचय दिनको लागि नै सेवा केन्द्रहरू खोलिन्छ। बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ। भगवान त हुनुहुन्छ निराकार, श्रीकृष्ण त देहधारी हुन्, उनलाई भगवान भन्न सकिँदैन भन्ने पनि गर्छन्। भगवान आएर भक्तिको फल दिनुहुन्छ, तर भगवानको परिचय छैन। एउटै भगवान सबैको हुनाको कारण सबैले भगवानलाई याद गर्छन्, बोलाउँछन्, हैन, सबैले भगवानलाई आफ्नो आफ्नो तरिकाले मान्दछन्। तर शिव बाबा भन्नुहुन्छ म जस्तो छु त्यस्तै तरिकाले जान्दैन। संसारमा हेर्नु कति धेरै धर्महरू छन्, सबैले भगवानकै नाम लिन्छन्, हामीले भगवानलाई मान्छौँ भन्दछन्। शिव बाबा भन्नुहुन्छ मान्न त सबैले मान्दछन्, तर म जस्तो छु त्यस्तै तरिकाले जान्दैनन् भन्नुभयो। हैन, परिचय छैन। तिमीले कति सम्झाउँछौ तैपनि बुझ्दैनन्। देहधारी त पुनर्जन्ममा अवश्य आउँदछन्, तर उनीहरूबाट वर्षा मिल्न सक्दैन। आत्माहरूलाई एक परमपिता परमात्माबाट वर्षा मिल्छ। मनुष्यले मनुष्यलाई जीवन मुक्ति दिन सक्दैन। यो वर्षा पाउनको लागि तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ। यहाँ बाबालाई पाउनको लागि तिमी कति भड्किन्थ्यौ। पहिला त केवल एक शिवको पूजा गर्थ्यौ, अन्त कहीँ जाँदैनथ्यौ। त्यो थियो अव्यभिचारी भक्ति। अरू मन्दिर आदि त्यति थिएनन्। अहिले त धेरै चित्रहरू छन्, मन्दिर आदि बनाउँदछन्। भक्ति मार्गमा तिमीले कति मेहनत गर्नुपर्छ तिमीलाई थाहा छ। शास्त्रहरूमा कुनै गति सद्गतिको मार्ग छैन। अब शास्त्रको धेरै विस्तार छ, हैन, 4 वेद 18 पुराण, हैन त। पुराणको पनि फेरि पुराण, उपनिषद, कति लामो छ भक्तिको विस्तार। अब बाबा भन्नुहुन्छ यति धेरै भक्तिको विस्तार छ, तर गति सद्गतिको बाटो छैन। घुम्यो घुम्यो एकै ठाउँमा, घुम्दै गयो घुम्दै गयो एकै ठाउँमा जस्तै छ भक्ति। यति धेरै विस्तार छ, तर हैन सद्गतिको मार्ग छैन भन्नुहुन्छ शिव बाबा। त्यो त एक बाबाले नै बताउनुहुन्छ। भक्ति मार्गमा कति मन्दिर बनाइरहन्छन्। पहिला यति धेरै मन्दिर थिएनन्, आज हेर्नु कति धेरै मन्दिरहरू बनाइरहन्छन् मानिसहरूले। हैन, भगवान खोजी गरेको त हो नि, उनीहरूले कति मेहनत गरिरहन्छन्। हैन, वास्तवमा मन्दिर हुन्छन् केवल देवी देवताहरूको मात्र, जो सतयुगमा रहन्छन्। अरू कुनै मनुष्यको मन्दिर बन्दैन, किनकि मनुष्य त पतित छन्। अरू मानिसहरूको शालिग बन्छ खुल्ला ठाउँमा। हैन, कोही देशको लागि विशेष व्यक्ति थियो भने उसको शालिग बनाइन्छ, तर मन्दिरको तरिकाले बनाइन्छ त बनाइँदैन, खुल्ला रूपमा बनाएर छोडिन्छ। मन्दिर हुन्छ देवी देवताको। निराकार शिवको प्रतिमा राख्नको लागि पनि मन्दिर बनाइन्छ भने देवी देवताहरूको मूर्ति राख्नको लागि पनि मन्दिर बनाइन्छ। बाँकी हैन कुनै पनि राजा, राष्ट्रपति या कोही विशेष व्यक्ति आफ्नो देशको इतिहासमा छ भने उसको शालिग बनाएर यत्तिकै बाहिर राखिन्छ। कति फरक छ। भाव भन्नुभयो मनुष्यहरू त पतित छन् नि, त्यसैले उनीहरूको मन्दिर बन्दैन। पतित मनुष्यले पावन देवताहरूको पूजा गर्छन्। हुन त उनीहरू पनि मनुष्य हुन्, तर उनीहरूमा दैवी गुण हुन्छ। हुन त सतयुगका मानिसहरू नै देवी देवता हुन्, देवी देवता पनि मानिसै हुन्, सतयुगका हुन्, तर उनीहरूमा हैन दिव्यता थियो, त्यसैले मन्दिरमा स्थापित गरियो। जसमा दैवी गुण छैन तिनीहरूले उनीहरूको पूजा गर्छन्। तिमी स्वयं नै पूज्य थियौ, फेरि पुजारी बनेका छौ। मनुष्यको भक्ति गर्नु यो पाँच तत्त्वको भक्ति गर्नु हो। शरीर त पाँच तत्त्वले बनेको छ। अब बच्चाहरूलाई मुक्तिधाम जानु छ, जसको लागि यति भक्ति गर्यौ। अब आफ्नो साथमा लैजान्छु। तिमी सतयुगमा जान्छौ। बाबा आउनु भएको छ नि पतित दुनियाँबाट पावन दुनियाँमा लैजान। श्री बाबा आउनुभएको छ हामी आत्मालाई पतित संसारबाट पावन संसारमा लैजान। तर जानुभन्दा पहिला शुद्ध त हुनु पर्यो। आत्मा जति धेरै स्वच्छ बन्दछ, शुद्ध बन्दछ, त्यति सजिलो तरिकाले घर फर्किने भयो। बनेको छैन भने दुःख कष्ट सहन त गर्नु पर्यो, परेन? दुःख त बढ्दैछ भन्नुहुन्छ बा। पावन दुनियाँ छन् नै दुई, मुक्ति र जीवन मुक्ति। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, म कल्प कल्प सङ्गम युगमा आउँछु। तिमीले भक्ति मार्गमा कति दुःख गर्छौ। गीत पनि छ नि, चारों तरफ लगाए फेरे फिर भी हरदम दूर रहे। चारैतिर खोजिरह्यो खोजिरह्यो खोजिरह्यो, तर पनि टाढाको टाढै हैन। टाढा रह्यौ कोबाट? बाबाबाट। भगवानको खोजी गरेको गरेछ, बोलाएको बोलाइछ, प्रार्थना गरेको गरेछ, कसैले भजन गाएको गाएछ हैन। तर भगवान कहाँ हुनुहुन्छ, कसरी भेट्ने, कुन तरिकाले भेट्ने, यो कसैले पनि जानेन। त्यही भएर हैन चारों तरफ लगाए फेरे फिर भी हरदम दूर रहे भन्यो। बाबालाई खोज्नको लागि जन्म जन्म चक्कर लगायौ, फेरि पनि बाबाबाट टाढा रह्यौ हैन। सबैले खोजिरहेको छ, तर पनि कसैले नभेट्ने, अनौठो होइन त? कसैले मन्दिरमा गएर खोज्यो, कसैले मस्जिदमा खोज्यो, कोही गुम्बा गयो, कोही चर्च गयो, कोही गुरुद्वारे गयो, कोही पहाडमा गयो, कोही हैन खोलाको किनारमा गयो, गएन त? कोही गुफामा गएर तपस्या गर्यो। अनि किन त भन्दा भगवान भेट्नको लागि भन्यो। यति धेरै भक्ति पूजा पाठ या हैन यति धेरै धर्महरू के को लागि त भन्दा भगवान प्राप्तिको लागि भन्यो, तर कसैले पनि भेटेन। त्यसो बाबा भन्नुहुन्छ तिमीले यति धेरै मेहनत गर्यौ मलाई खोज्नको लागि, तर कसैले पनि भेट्न सकेनौ, किनकि बाबा त निराकार हुनुहुन्छ। निराकार श्री बाबालाई भेट्न त आफू पनि त निराकार हुनु पर्यो हैन। साकार शरीरबाट खोजेर निराकार भगवानलाई कसरी भेटिन्छ त?
तर बाबाले हामीलाई निराकारी स्वरूपमा अडिन सिकाउनुहुन्छ, आत्मिक स्थितिमा अडिया, हैन, अशरीरी बन्नेको अभ्यास गर अनि म भए ठाउँमा मन बुद्धिबाट आऊ, यसरी सिकाउनुहुन्छ बाबा। त्यसैले बोलाउँदछन्, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। बाबा सिवाय अरू कसैले पावन बनाउन सक्दैन। यो खेल नै 5000 वर्षको हो। ड्रामा अनुसार हरेकले पुरुषार्थ गर्छन्। जसरी कल्प पहिला गरेका थिए त्यसै गरी राजधानी स्थापना भइरहेको छ। सबैले एक नाच त पढ्दैनन्। बाबा कति धेरै सम्झाउनुहुन्छ। अब सबै बच्चाहरूको पढाइ एकै प्रकारको त छैन, तर पनि बाबा मौन हुनुहुन्छ, शान्त, सम्झाउनु भयो छोडिदिनु भयो, होइन त? कतिले आफ्नो जीवनलाई राम्रो बनाएर सम्मान बढाए, कतिले नराम्रो बनाएर झन अपमान कमाए, बाबाको बदनाम गरिरहे। कसैले सेवा गरेछ, कसैले डिसर्भिस गरेछ। कोही ज्ञानमा जुट्दै गइरहेको छ, ओहो बल्ल भेटियो भन्दै गइरहेको छ। कोही फेरि ओहो मेरो यत्रो समय खेर गयो भनेर फेरि दुनियाँमै फर्किरहेको छ। विचित्र छ नि त। कोही जोडिँदैछ, कोही छुट्दैछ। ज्ञानमा कति लामो समय चल्यो, अब फेरि छोडिदियो। ल हेर्नु, अनौठो छ। फेरि कोही बल्ल भेट्यो नि, म त ढिलो भएछ नि भन्दै आयो, होइन त? तेरो बाबा भन्नुहुन्छ, हेर बच्चे, यो राजधानी स्थापन भइरहेको छ, सबै एकै प्रकारका छैनौ, एउटै तरिकाले तिमीले पढ्दैनौ, आफ्नो आफ्नो कर्मको हिसाब अनुसार तिम्रो बुद्धि विवेक अनुसार पढ्छौ भन्नुहुन्छ। यो पाठशाला हो नि, राजयोगको पढाइ हो। जो देवी देवता धर्मका हुन् उनीहरू निस्केर आउँदछन्। मूल वतनमा पनि जुन संख्या छ त्यो एकदम सही हुन्छ, घटीबढी हुँदैन। नाटकमा कलाकारको संख्या एकदम पुरा हुन्छ, तर बुझ्न सक्दैनन्। जति पनि छन् त्यति एकदम दुरुस्त छन्। फेरि पनि उनीहरू आएर पाठ खेल्ने छन्। फेरि तिमी आउँछौ नयाँ दुनियाँमा, बाँकी सबै त्यहाँ जान्छन्। अहिले कसैले गन्न चाह्यो भने गन्न सक्छन्? हैन? अब आत्मालाई त कसले गर्ने? अब शरीरमा रहेका मानिसहरूलाई, जीवात्मालाई त गर्न मिल्छ, हैन? मृत्यु दर्ता गर्यो, जन्म दर्ता गर्यो, यति जनसङ्ख्या छ, जिउँदा मानिस यति छन् भनेर गर्न त मिल्यो। तर परमधाममा रहेको आत्मालाई कसरी गर्ने? शरीर छोडेर शरीरै नलिकन, हैन, शरीर लिनको लागि पर्खिएर समय कुरेर बसिरहेका ती आत्माहरूलाई कसरी गर्ने? हैन? त्यसैले एकुरेट रूपमा आत्माहरूलाई गर्न सकिँदैन। तर बाबा भन्नुहुन्छ जति आत्मा छन् फिक्स छन्। अहिले बाबाले तिमीलाई धेरै गहन कुरा बताउनुहुन्छ। सुरुको र अहिलेको पढाइमा कति फरक छ। पढाइमा समय लाग्छ, तुरुन्तै कोही निजामती सेवामा पास हुन सक्दैन, नम्बरवार पढाइ हुन्छ। बाबुले कति सहजसँग सम्झाउनुहुन्छ, जसले गर्दा मनुष्यहरूको बुद्धिमा सहजै बन्न सकोस्। दिन प्रतिदिन नयाँ नयाँ पोइन्ट सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, म पतित पावन बाबुलाई बोलायो, म आएको छु, त्यसैले तिमी पावन बन। आफूलाई आत्मा सम्झेर म एक्लै याद गर्यौ भने तिमी सतोप्रधान बन्छौ। अब आत्मा सम्झ, सबसे पहिला आफूलाई ज्योति स्वरूप आत्मा भिरकुटीको मध्य भागमा अनुभव गर, अनि मन र बुद्धिलाई एकाग्र गर्दै शिव बाबालाई याद गर। योभन्दा अर्को तरिका छ? छैन। यसलाई भनिन्छ राजयोग। बाँकी ज्ञान त सजिलो छ, सुन्यो बुझ्यो, अब योग गर्न पो मेहनत छ त, हैन? अनि शक्ति पनि कहाँ छ त योगमा? परिवर्तन कसरी हुन सकिन्छ? यादबाट, बाबाको यादबाट बल्ल हामीमा परिवर्तन आउँछ। फेरि आउनुपर्छ पाठ छ। आफूलाई आत्मा सम्झेर म एकलाई याद गर्यौ भने तिमी सतोप्रधान बन्छौ। फेरि यहाँ आउनुपर्छ पाठ खेल्न। बाबा भन्नुहुन्छ आत्मा पतित बनेको छ, त्यसैले पतित पावन बाबालाई याद गर्छन् पावन बन्नको लागि। कति आश्चर्य छ, यति सानो आत्माले कति पाठ खेल्छ, यसलाई कुदरत भनिन्छ। यति सानो ज्योति आत्माले यति ठुलो शरीरलाई आधार लिएर कति धेरै खेल खेल्छ, कति धेरै कर्म गर्छ, सोच्ने, बोल्ने, हिँड्ने, डुल्ने, खाने, हैन, अनुभव गर्ने, यी सबै कर्महरू हुन्। यो शरीरमा प्रवेश भएर हैन बिस्तारै शरीर बढ्दै गयो अनि शरीर नछुटिन्जेलसम्म कति धेरै कर्म गर्यो। फेरि त्यो शरीरबाट गयो आत्मा, अर्को शरीर लियो, फेरि कति धेरै कर्म गर्यो। त्यसैले बाबा भन्नुहुन्छ सबभन्दा अनौठो छ त यही आत्मा छ। हामीले बाहिर बाहिर चिज खोज्नुभन्दा आफूभित्रको जो शक्ति छ नि त्यसलाई खोज्यो भने धेरै अचम्मको छ त्यही। यसलाई भनिन्छ कुदरत। अब यसलाई प्रश्न गर्दै गयो भने उत्तरै सकिँदैन। त्यसैले हैन यसलाई चार्ज गर्ने कोसिस गर। आत्मा कहिले बन्यो, कसरी आयो, कसरी जान्छ, कस्तो हुन्छ भनेर जति नै क्वेसनहरू हुन्छन् नि मानिसका, त्यसको उत्तर दिएर कहिल्यै सकिँदैन। यसलाई भनिन्छ कुदरत। उत्तरै असीमित हुनेलाई भन्छ कुदरत। प्रकृति, आत्मा अनि परमात्मा, यो तीनवटा चिज अविनाशी छ। अब प्रकृतिको विषयमा सोच्यो भने पनि उत्तर भेटिन्छ त? भेटिन्छ। त्यस्तै त्यही भएर यसलाई भन्छ कुदरत। आत्मा, प्रकृति र परमात्मा, यो तीनटाको खेल हो संसार। यसलाई कुदरत भनिन्छ। त्यसलाई देख्न सकिँदैन। कसैले भन्दछन् मलाई परमात्माको साक्षात्कार होस्। बाबा भन्नुहुन्छ यति सानो बिन्दुको तिमीले के साक्षात्कार गर्छौ? भगवान पनि त ज्योति स्वरूप हुनुहुन्छ आत्मा जस्तै। त यति सानो बिन्दुको तिमीले के साक्षात्कार गर्छौ? म जान्न लायक छु तर देख्न त मुस्किल छ। आत्मालाई यी सबै कर्म इन्द्रियहरू मिलेका छन् पाठ खेल्नको लागि। कति पाठ खेल्छ यो आश्चर्य छ। आत्माले यो कर्म इन्द्रियको आधार लिएर कति धेरै खेल खेल्छ। कहिले पनि आत्मा खिँदैन, आत्मा कहिले पनि खिँदैन। आत्मा यस्तो खालको ब्याट्री हो, अविनाशी ब्याट्री हो। त्यसको प्रकाश घट्छ बढ्छ तर ब्याट्री कहिले पनि खतम हुँदैन। মানে ब्याट्री नष्ट हुँदैन, आत्मा कहिले पनि खिँदैन भन्नुहुन्छ बा। शक्ति घट्ने र बढ्ने भन्ने हुन्छ, प्रकाश घट्ने प्रकाश बढ्ने हुन्छ। प्रकाश बढेको बेलामा अन्धकार हुँदैन, प्रकाश घटेको बेलामा अँध्यारो हुन्छ। त्यो अँध्यारोलाई भन्छ विकार। पवित्रता घट्यो काम विकार बढ्यो, शान्ति घट्यो क्रोध बढ्यो, हैन त? जति जति प्रकाश घट्यो त्यति अँध्यारो बढ्यो। तर आत्मा कहिले खिँदैन भन्नुभयो बाबा। यो अविनाशी ड्रामा, यो अविनाशी बनी बनाउँछ। कहिले बन्यो यो सोध्न सकिँदैन। यसलाई अनादि भनिन्छ। आत्मा कहिले बन्यो, कसरी बन्यो, कसले बनायो, अब यसको एन्सरै छैन भन्नुहुन्छ बाबा। सोधेर नि के गर्छौ, तिमीले भेट्दैनौ। यसलाई कुदरत भन, हैन, यसलाई अनादि अविनाशी सत्य भन। आत्मा हैन चैतन्य अविनाशी सत्य हो, अविनाशी छ, यो कहिले नष्ट हुँदैन। एउटा शरीरबाट निस्किन्छ, अर्को शरीरमा प्रवेश भइहाल्छ, जन्म लिन्छ। प्रवेश भएन भने पनि त्यो जस्ताको तस्तै रहिरहन्छ। यसलाई बाबा भन्नुहुन्छ अनादि। मनुष्यहरूलाई सोध रावणलाई कहिलेदेखि जलाउँदै आएका हौ, शास्त्र कहिलेदेखि पढ्दै आएका हौ भन्दछन् अनादि हो। अब मानिसहरूलाई पनि हामीले तपाईँहरूको शास्त्र कहिलेदेखि पढ्नुभयो भने त परम्परादेखि, अनादिकालदेखि, संसारको यो सृष्टि हुने बेलादेखि भने अब कहिले भयो त, हैन? फिक्स डेट छ त यो सृष्टि कहिले सुरु भयो त? फिक्स डेट छ कसैसँग? छैन। त्यसैले बाबा भन्नुहुन्छ आत्मा अनादि छ, यो प्रकृति पनि अनादि छ, परमात्मा पनि अनादि हुनुहुन्छ, यो कहिले नष्ट हुँदैन। बस हैन, यसले खेल खेल्छ मात्र। आत्मा कि परमधाममा हुन्छ कि साकार संसार शरीरमा हुन्छ, आत्मा नष्ट हुँदैन भन्नुहुन्छ बाबा, हैन? भन्दछन् अनादि हो, थाहा छैन, अल्मलिएका छन् नि। बाबा बसेर सम्झाउनुहुन्छ, हुबहु जसरी बच्चाहरूलाई पढाइन्छ। तिमीलाई थाहा छ हामी बिल्कुलै बेसमझ थियौँ, फेरि बेहदको समझ आएको छ। त्यो हो हदको पढाइ, यो हो बेहदको। आधा कल्प हुन्छ दिन, आधा कल्प हुन्छ रात।
21 जन्म तिमीले अलिकति पनि दुःख पाउन सक्दैनौ। अब सत्ययुग त्रेतायुगमा दुःख हुँदैन, थोरै पनि दुःख हुँदैन भन्नुहुन्छ बाबा। भन्दछ नि, कतै तिम्रो रौँ पनि नहल्लियोस्, कसैले दुःख दिन सक्दैन। नाम नै छ सुखधाम, यहाँ त सुख छँदै छैन। मूल कुरा हो पवित्रताको। अब शिव बाबुले दिनुभएको यो समझलाई हामीले बुझ्न अनि प्रयोग गर्न सबसे पहिला चाहिन्छ पवित्रता। अब यही पवित्रताको विषयमा नै सारा झगडा छ। ज्ञानमा चल्दै गरेका आत्माहरूको लागि पनि घरमा अप्ठ्यारो के विषयमा छ? पवित्रताको विषयमा। अब त्यो पवित्रता नभएसम्म हैन मिल्दैन भन्नुहुन्छ बा। मूल कुरा नै हो पवित्रताको। चरित्र राम्रो चाहिन्छ नि। बच्चाहरूलाई हरेक कुरा स्पष्ट सम्झाइन्छ, नोक्सान र फाइदा हुन्छ नि। अहिले त बाबा भन्नुहुन्छ फाइदाको कुरा नै हरायो, अब त नोक्सान नै नोक्सान हुनु छ, विनाशको समय आइरहेको छ। त्यस समयमा देख्नेछौ के के हुन्छ। अब कतिलाई विश्वास लाग्दै लाग्दैन हैन। अब विनाशको समय आयो, कलियुगको समाप्तिको समय आयो, विश्वासै लाग्दैन। कतिलाई लाग्दै लाग्दैन। कहाँ हुन्छ यत्रो संसार, यति धेरै मानिस, यत्रो धेरै संरचनाहरू कसरी हुन्छ भन्ने लाग्छ नि। बाबुले भन्नुहुन्छ त्यति बेलै देखाउला, हेर्दै जाऊ, बाँचिरह, यही शरीरमा रहिरह, आफै देख्छौ होइन त। आज हेर्नु संसार पुरा लडाइँको तयारीमा छ, अनि विश्वास लाग्दैन, तर बच्चाहरूलाई लाग्दैन। आलस्यमा मक्ख परेर बसिरहेछ, मस्त छन् उनीहरू आफ्नै संसारमा होइन। त्यो विश्वास नलागे त नि होइन। अब हामीलाई केही समयभित्र यो सबै कुरा छोडेर जानै छ भन्ने भित्रबाट लाग्ने हो भने त वैराग्य आइहाल्छ नि। उसलाई मोह पनि हुँदैन, लोभ पनि हुँदैन, घमण्ड नि हुँदैन। के को घमण्ड, लानु केही छैन होइन। गलत कर्म गर्नेको उसलाई इच्छा नै हुँदैन, उसलाई त पुण्य कर्म गर्नेको इच्छा हुन्छ, सबैबाट आशीर्वाद लिनेको इच्छा हुन्छ, किनकि जान छ अब। तर विश्वास नभएपछि आफ्नै संसारमा मस्त, बाबुले भनेको सुन्दै सुनेन। अब ती बच्चाहरूलाई बाबु के भन्नुहुन्छ, त्यो हेर हेर, अब हेर्दै जाऊ, हेर्नको लागि जीवित रहनु पर्यो होइन। यही शरीरमा रहिराख अलि समय अनि आफै हेर भन्नुहुन्छ बाबाले। वर्षा भएन भने अन्न कति महँगो हुन्छ, जतिसुकै भने पनि 3 वर्षपछि धेरै अन्न हुनेछ, फेरि पनि अन्न बाहिरबाट मगाइरहन्छन्। अब प्लानिङ गर्छन् नि, एक 3 वर्षमा त हामीले यो प्रोजेक्ट तयार गर्नेछौँ अनि धेरै धेरै अन्न फलाउनेछौँ, बाहिरबाट ल्याउनु पर्ने छैन भनेर अब त्यो प्लानिङ गर्छन् मानिसहरूले। फेरि पनि जनसङ्ख्या बढिरहन्छ, अन्न पुग्दैन, फेरि मगाइरहनुपर्छ भन्नुभयो। यस्तो समय आउनेछ जब एक दाना पनि मिल्ने छैन। यस्तो समय आउनेछ बच्चे, तिमीलाई खानको लागि एक दाना पनि अन्न मिल्ने छैन। त्यति बेला भोकले आत्तिएको समयमा हैन राज्य गर्न सकिएला? बिस्तारै शरीरको उमेर ढल्कँदै गयो, दिन बित्दै गयो, वृद्ध भयो, अब उसले सेवा गर्न सक्छ? सक्छ? सम्झाएको कुरा बुझ्न सक्छ वृद्ध हुँदै गएपछि? त्यही भएर जति समय मिलेको छ त्यति समयमा गरिहाल, पुण्य कर्म गरिहाल, शिव बाबालाई याद गरिहाल, सबैबाट आशीर्वाद लिइहाल, यही हो सम्पत्ति भन्नुहुन्छ बाबा। समयको भरोसा छैन, शरीरको पनि भरोसा छैन। पछि त यस्ता दुःखका दिनहरू आउनेछन्, तिमीलाई खानको लागि अन्न पनि मिल्ने छैन भन्नुहुन्छ। यति आपतहरू आउनु छ, त्यति बेलामा मन अड्याउन सकिएला? सकिएला कि नसकिएला? आज सानो बिरामी भयो भने कस्तो हुन्छ मन, हुन्छ कि हुन्न? बाबाले भनेअनुसार त अन्न पनि मिल्ने छैन रे, आपत मात्रै आउनु छ, त्यति बेला के होला त हैन? त्यसैले बाबा भन्नुहुन्छ अहिले सबै कुरा अनुकूल हुँदा हुँदै तिमीले राम्रो कर्म गर। जो पछिको समय आउनु छ त्यो त आउनु नै छ, तर नआउँदै आफूलाई राम्रो बनाऊ। त्यसैले म भर्खरको छु भनेर नभन हैन।
जुन समयमा तिमीलाई शिक्षा मिल्यो, समझ मिल्यो, जति बेला तिमीले बुझ्यौ त्यति बेलै नै राम्रो कर्म गर। आज गरेको पुण्य कर्मले त्यो अप्ठ्यारो समयमा सहयोग गर्नेछ। तिमीलाई आफ्नै कर्मले सपोर्ट गर्नेछ, हामीलाई अरूले सपोर्ट गर्ने होइन, हैन? भगवानले पनि हामीलाई सहयोग गर्ने होइन, हाम्रा आफ्नै कर्मले सहयोग गर्ने हो। भगवान त सबैजनाको हो नि। पाप कर्म गर्ने आत्माको पनि भगवान त एउटै हो नि। पुण्य कर्म गरिने र पाप कर्म गर्ने आत्माहरूको भगवान एउटै होइन र, हैन? त्यसैले हामीलाई सहयोग गर्ने भनेको आफ्नो कर्मले मात्र। समय हुँदै राम्रो कर्म गर भन्नुहुन्छ बाबा। यसलाई ईश्वरीय आपत भन्ने गर्छन्। वर्षा भएन भने अवश्य अनिकाल पर्नेछ, सबै तत्त्व आदि बिग्रिन्छन्, हैन? सबै तत्त्व बिग्रिन्छन् भन्नुहुन्छ बाबा। हैन? धेरै ठाउँमा त वर्षातले नोक्सान पारिदिन्छ, कहीँ पानी नपरेर दुःख, कहीँ पानी धेरै परेर दुःख। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। तिम्रो लक्ष्य उद्देश्य यो हो। फेरि तिमीलाई नरबाट नारायण बनाउनुहुन्छ। यो बेहदको पाठ बेहदका बाबाले नै पढाउनुहुन्छ। जसले जस्तो पढ्छ त्यस्तै पद पाउनेछ। बाबाले त पुरुषार्थ गराउनुहुन्छ। पुरुषार्थ कम गर्यौ भने पद पनि सानो पाउनेछ। शिक्षकले पनि विद्यार्थीलाई सम्झाउँछन् नि, अरूलाई जब आफू समान बनाउँदछन् तब थाहा हुन्छ यिनले राम्रोसँग पढ्छन् र पढाउँदछन्। मुख्य हो नै यादको यात्रा। शिरमा धेरै पापको बोझ छ, मलाई याद गर्यौ भने पाप भस्म हुन्छ। यो रुहानी यात्रा। साना बच्चाहरूलाई पनि सिकाउनु छ, शिव बाबालाई याद गर। अब सानो उमेरको बच्चाहरूलाई अरू कुरा नसिकाए पनि हैन, बाबा भन्नुहुन्छ उनीहरूलाई धेरै कर्मको फिलोसफी समयको कुरा नसिकाए पनि बाबालाई याद गर्न अवश्य सिकाऊ। उनीहरू पनि आत्मा हुन् भन्नुहुन्छ बाबा। उनीहरूको पनि हक छ। यस्ता सानो सानोलाई के ज्ञान सुनाउने नभन। सबै कुरा नसुनाए तापनि भगवानको परिचय अवश्य देऊ र बाबालाई याद गर्न अवश्य सिकाऊ। उनीहरूको नि अधिकार छ, हक छ भन्नुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यो त बुझ्न सक्दैनन्, यो त बुझ्न सक्दैनन्, बुझ्दैनन्, केवल शिव बाबालाई याद गर्नेछन्। मेहनत गर्नाले उनीहरूको पनि कल्याण हुन सक्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, नरबाट नारायण पद प्राप्त गर्नको लागि, नरबाट नारायण पद प्राप्त गर्नको लागि बेहदका बाबासँग बेहदको पाठ पढेर, बेहदका बाबासँग बेहदको पाठ पढेर अरूलाई पढाउनु छ, अरूलाई पढाउनु छ। आफू समान बनाउने सेवा गर्नु छ, आफू समान बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्टमा लोभ मोहको जुन स्वभाव छ त्यसलाई निकाल्ने मेहनत गर्नु छ। अब कति बच्चाहरू पवित्रतालाई त पालन गर्यो, ब्रह्मचर्य व्रतलाई पालन गर्यो, लोभ कति धेरै त्यही लोभमा फस्यो, मोह कति धेरै त्यहीँ फस्यो। फस्न त जहाँ फस्यो नि फसेकै होइन त। त्यसैले भाव भन्नुभयो लोभ मोहको जुन स्वभाव छ त्यसलाई निकाल्ने मेहनत गर्नु छ। आफ्नो चरित्रलाई यसरी सुधार्नु छ, आफ्नो चरित्रलाई यसरी सुधार्नु छ जसबाट कुनै भूत भित्र प्रवेश हुन नपाओस्। काम, क्रोध, लोभ, मोह, अहंकार आत्मामा नहुने हो भने त्यो मन कति शान्त हुन्छ होला, हुन्छ कि हुँदैन होला? अहिले त केले अल्झा छ? कति बेला लोभले, कति बेला मोहले, कति बेला अभिमानले, कति बेला व्यर्थ विचारले अल्झा छ कि नै? अल्झा छ। अब जब जब हाम्रो आत्मा पुरा पुरा शान्त अवस्थामा जान्छ तब बल्ल हैन शिव बाबासँग अडिन सक्ने हो। जति जति अशुद्धि घट्दै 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 जान्छ त्यति नै बाबासँग मन सजिलो तरिकाले जुटिरहन सक्छ। अब अशुद्धिलाई घटाउन भन्दा पहिला बाबासँग जबरजस्त मन अड्याउनेको मेहनत गर्नु पर्यो। अशुद्धि त त्यो अँध्यारो त यति सजिलो घट्नेवाला छैन, बत्ती बाल्ने नै कोसिस गर्नु पर्यो। अँध्यारो जा भनेर जाँदैन, दीपक जलाइदियो भने त अँध्यारो आफै भाग्छ। त्यस्तै विकारहरू छुटुन् भन्नेतिर नजाने, मैले कसरी बाबालाई धेरै याद गर्न सक्छु भनेर ध्यान दिने हैन। अनि विकारहरू बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ। बाबा भन्नुभयो आफ्नो चरित्रलाई यसरी सुधार्नु छ, तिमीले आफ्ना अशुद्धिहरूलाई हैन यसरी नष्ट गर्न छ जसबाट कुनै पनि भूत प्रवेश हुन नसकोस्। आफ्नो उठ्ने बस्ने खाने हिँड्ने डुल्ने बोल्ने हर कर्मलाई सुधार, हरेक कुरालाई, तब विकार छुट्छ। आजको वरदानमा भगवान र भाग्यको स्मृतिद्वारा अरूको पनि भाग्य बनाउने, भगवान र भाग्यको स्मृतिद्वारा अरूको पनि भाग्य बनाउने खुसनुम खुसनसिब भव, खुसनुम खुसनसिब भव। विस्तारमा अमृत बेलादेखि लिएर रात्रिसम्म आफ्ना भिन्न भिन्न भाग्यलाई स्मृतिमा ल्याऊ र यही गीत गाइरह, वाह मेरो भाग्य, वाह मेरो श्रेष्ठ भाग्य। जो भगवान र भाग्यको स्मृतिमा रहन्छन् उनीहरूले नै अरूलाई भाग्यवान बनाउन सक्छन्। ब्राह्मण अर्थात् सदा भाग्यवान, सदा खुशनसीब। कसैको हिम्मत छैन जसले ब्राह्मण आत्माको खुसीलाई कम गर्न सकोस्। जति जति हामी आफ्नो भाग्यलाई र भगवानलाई सम्झिन्छौँ त्यति त्यति खुसी रहन सक्छौँ। हरेक खुसनुम र खुसनसिब हौ। ब्राह्मण जीवनमा खुसी हराओस् यो असम्भव छ हैन। ब्राह्मण त शुद्ध आत्मालाई भनिन्छ। अब आत्मामा अशुद्धि छ भने त्यो पुरा ब्राह्मण हुँदैन, हाफ कास्ट भयो, आधा शूद्र आधा ब्राह्मण। अब त्यो अशुद्धिले दुःख दिन्छ, शुद्धिले खुसी दिन्छ। अब जो शुद्ध ब्राह्मण छ, मन वचन कर्म दृष्टि वृत्ति कृति हैन, भित्रदेखिबाट नै सच्चाइ सफाई इमान्दार जो छ, जो शुद्ध छ हैन, जो इमान्दारी रूपबाट आफूलाई ब्राह्मण बनाउन सफल छ, ऊ सधैँ खुस रहन सक्छ। उसलाई कसैले पनि दुखी बनाउनै सक्दैन। कसैको मृत्युमा पनि ऊ दुखी हुँदैन, किनकि मोह नै छैन। नोक्सान भयो भने पनि दुखी हुँदैन, किनकि लोभै छैन, हैन त। कुनै पनि आकर्षणले उसलाई दुखी बनाउनै सक्दैन, किनकि अशुद्धिमा आकर्षण नै छैन। त्यही आत्मा त ब्राह्मण हो नि। त्यही भएर बाबा भन्नुभयो ब्राह्मणलाई कसैले दुखी बनाउनै सक्दैन भन्नुहुन्छ हैन। ब्राह्मण जीवनमा खुसी हराओस् यो असम्भव छ। शरीर छुटोस् तर खुसी छुट्न सक्दैन। अब आफ्नै शरीर छुट्न लाग्यो तर नि ऊ खुस छ। त्यस्तो त्यो आत्मा जो हर पल बाबाको यादबाट आफूलाई भित्रैदेखि शक्तिशाली बनायो, उसलाई खुसी बढ्दै जानेछ। स्लोगनमा मायाको झुलालाई छोडेर, मायाको झुलालाई छोडेर सदा अतीन्द्रिय सुखको झुलामा झुलिराख। मायाको झुलालाई छोडेर सदा अतीन्द्रिय सुखको झुलामा झुलिराख। मुख्य सारमा थियो, मिठे बच्चे अब फर्केर घर जानु छ, त्यसैले बाबालाई याद गर्ने र आफ्नो चरित्रलाई सुधार्ने मेहनत गर। बाबा के गर्नुभयो, तिमीलाई जानु छ छैन त, जान त छ, त्यसैले आफूलाई नि सुधार, बाबालाई याद गर। अच्छा, ओम शान्ति।